ओके गाइज, मेन चाहिँ फरेक्स नेपाल च्यानलमा welcome सबैलाई है। एकदम सपोर्ट गरिरहनु भएछ, त्यसको लागि thank you, एकदम धेरै thank you है। अरू त के भन्नु, ल सबैलाई welcome. र गाइज आज चाहिँ मेन टपिक थियो सबैलाई पैसा कसरी डिपोजिट गर्ने भन्ने कुरा हुन्छ है हाम्रो, होइन? प्लिज सबैले माइक अब जो जसो हुनुहुन्छ लाइनमा उनीहरूले प्लिज बोलिदिनु है प्लिज।
हो।
जो हुनुहुन्छ नोइज छैन आफ्नो ब्याकग्राउन्डमा भने प्लिज बोल्नु ओर्नु, आफ्नो क्वेसनहरू राख्नु है। ओके ल, आज चाहिँ हाम्रो प्रब्लम के थियो भन्दाखेरि यो मैले हिजो रिफरेन्स दिएको थिएँ यो ब्रोकर यो ई वालेट चलाउनु भनेर। त्यो ई वालेटमा चाहिँ नेपालको ब्याङ्कहरू नै छन्, so that's why it's easy to withdraw money. Just deposit गर्नलाई चाहिँ हाम्रो मेन प्रब्लम चाहिँ के भन्दाखेरि तपाईँहरू सबैले पैसा किन्नुपर्छ बाहिरसँग, अरूहरूसँग किन्नुपर्ने भयो क्या, किनकि नेपालमा ऊ छैन, के भन्छ नेपालकोबाट बाहिर पैसा जाँदैन, बुझ्नुभयो नि?
अँ,
तपाईँको अब सर्टेन धेरै क्राइटेरियाहरू देखाउनुपर्छ,
पेमेन्ट गेटवे छैन।
बुझ्यो नि?
अँ।
भने मतलब लाइक कस्तो भन्दाखेरि इन्कम गर्न सक्यो, तपाईँले इन्कममा राख्नुभयो होइन, बट आउट गोइङ छैन क्या। इन्कमिङ चाहिँ तपाईँको जति छ but out going like example NRS sell गरेर तपाईँले डलर किन्न सक्नुहुन्न क्या।
उम्,
तपाईँको चाहिँ के मात्रै भयो भन्दाखेरि तपाईँको डलर रिसिभ मात्रै गर्नुभयो एनआरएसमा क्या, त्यति चाहिँ छ होइन।
अँ,
तपाईँले त्योभन्दा बाँकी अक्रम बक्रम चाहिँ गर्न मिलेन।
उम्,
र जुन त्यो मैले हिजो सेयर गरेको थिएँ लाइक जेन्युन हो, मैले नि युज गरेर आइरहेको छु। म त्यति युज चलाउँदिनँ किनकि मलाई चाहिँ स्क्रिल नै अलिकति राम्रो लाग्छ। मैले लाइक एराउन्ड 8 इयर्स भइसक्यो स्क्रिल चलाएको, 8, 9, 10 नै भइसक्यो लगभग होइन। स्क्रिलको पहिला नाम मनी बुकर्स थियो, पछि चेन्ज गरेर अपडेट गरेर आएको हो। अब अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो अहिले चाहिँ पर्फेक्ट मनी भन्ने मैले जुन लिएर आएको छु, यो पर्फेक्ट मनीले पनि तपाईँहरूलाई कुनै पनि विथड्रमा प्रब्लम दिँदैन है। म्याक्सिमम् टाइम लाग्यो भने 48 आवर लाग्छ विथड्रमा, किन भन्दाखेरि तपाईँको अब त्यो विथड्रको टाइमिङ हेर्छन् क्या उनीहरूले।
उम्,
लाइक इक्जाम्पल तपाईँले फ्राइडेको अन्तिमतिर गर्नुभयो भने अलिकति प्रब्लम हुन्छ, उनीहरूको वर्किङ our भनेको सन्डे टु फ्राइडेको इभिनिङसम्म हुन्छ क्या उनीहरूको,
अँ,
बुझिरहनु भएछ नि
अँ,
है। सो that's why त्यही भएर चाहिँ अनि म जब मन्डे मार्केट खोल्छ त्यसपछि मात्रै उनीहरूले के गर्छन् भन्दाखेरि तपाईँको विथड्र दिन्छन्। सो that's why कहिलेकाहीँ चाहिँ सबले के भन्छन्, ढिलो विथड्र आयो भन्छन्, किनकि उनीहरूले विथड्र गरेको टाइमिङ नै गलत हुन्छ क्या। तपाईँले मन्डे गर्नु, तपाईँको 4 आवरदेखि लिएर लाइक एराउन्ड 12 आवरभित्र तपाईँलाई आउँछ, मन्डे टु फ्राइडेको लाइक डे आवरमा। जब इभिनिङ our सुरु हुन्छ, युएस सिजन सुरु भएपछि अलि आइहाल्दैन, अलिकति चान्स कम हुन्छ, किनकि त्यो मार्केट ओपन भएको टाइमै होइन क्या, लाइक मार्केट क्लोज हुने टाइम हो।
त्यही हो।
अब लाइक एराउन्ड युएस सिजन सुरु हुनु भनेको अर्थ के हो भन्दाखेरि तपाईँको सिडनी सिजन, टोकियो सिजन र लन्डन सिजन बन्द हुनु हो क्या।
उम्,
फ्राइडेमा युएस मात्रै ओपनिङ हुनु भनेको चाहिँ। सो अब चाहिँ के हो भन्दाखेरि यहाँ हामीलाई प्रब्लम चाहिँ सबैले के गर्नुभयो भन्दाखेरि ल डिपोजिटको अप्सन बुझ्नुभयो है। तपाईँले अरूसँग अप्सन केही छैन, तपाईँले आफ्नो अब जेन्युन मान्छेसँग किन्नु पर्यो, पर्फेक्ट मनीमा, पर्फेक्ट मनीबाटै तपाईँले पैसा किन्नु पर्यो, बाई गर्नु पर्यो।
अँ,
अनि आफ्टर that perfect मनीबाट चाहिँ तपाईँले ब्रोकरमा डिपोजिट गर्नु, अनि ब्रोकरबाट पर्फेक्ट मनीमा पठाएर चाहिँ डाइरेक्ट नेपालको ब्याङ्कमा चाहिँ विथड्र गर्नु सक्यो। यसको लागि चाहिँ तपाईँले पर्फेक्ट मनीकै मान्छेलाई पठाइदिनु पर्यो भन्ने छैन, बुझ्नुभयो नि?
अँ,
ओके, ल यो चाहिँ भयो के को भन्दाखेरि हाम्रो ई वालेटमा मनी कसरी हाल्ने होइन। अब नेपालबाट मिलेन, जस्ट अप्सन के भयो, you need to buy, अरू केही अप्सन चाहिँ छैन होइन त।
अँ, हो।
अरू अब आज केही क्वेसनहरू छ भने भन्नु, त्यही अनुसारले अगाडि सिजन लिएर जाउँ होइन। मलाई जहाँसम्म लाग्छ आज म धेरै टपिकमा कुरा गर्छु भन्ने सोचमै छैन। सो केही छ तपाईँहरूको क्युरी? हेलो,
मेरो त के भने म त सिक्दैछु भर्खरै, बिगिनर हो।
ओके ओके, बिगिनर हो, त्यही भएर आफूले क्वेसन पनि त्यस्तै बिगिनर पारेकै क्वेसन सोध्नु भएको थियो, त्यही भएर म नि अचम्ममा परेको थिएँ। नो प्रब्लम, यस्तो हुन्छ बिगिनर लेभलमा। बिगिनर लेभलमा म सबैलाई सजेसन के दिन्छु भन्दाखेरि एक्सेल खोलेर एक्सेलमा त्यो डेली 10% 20%को त्यो जुन सिनारियो राख्ने गरे नि, त्यो ट्रेडरहरूको मेन एचिभिङ गोल यस्तो आक्रम बक्रम यो चाहिँ फलो नगर्नु, अहिले यस्तो हुँदैन।
हजुर।
तपाईँले यति मात्रै गर्न सक्नु कि मार्केटमा कि पिप्स पोइन्ट्स कति कमाउने कति कमाइयो त्यो मात्रै हेर्नु। तपाईँ यो नहेर्नु मैले दिनको 10% एउटा भाइले सेयर गर्नुभएको थियो, आज नि म देखाउँछु, नो प्रब्लम है। यो यस्तो खालको सेन्स चाहिँ यो मार्केटमा काम गर्दैन। इक्जाम्पल तपाईँले यहाँ राख्नुभयो, म $100-200 लिएर आउँछु मार्केटमा भनेर $200 राख्नुभयो, म दिनको 10% ल इक्जाम्पल 5% नै राख्नु, दिनको सरी 5% नै मात्रै म ग्रोथ गर्न चाहन्छु भनेर राख्नुभयो भने ल इक्जाम्पल तपाईँको चाहिँ यो $10 बन्यो रे। यस्तो सेन्समा मार्केट कहिले पनि काम गर्दैन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ के को लागि काम हुन्छ भन्दाखेरि जो चाहिँ बिजनेस गर्छन् नि, लाइक चिया बेच्ने, यो लाइक अग्रम बग्रम बिजनेस खोलेर बसेको हुन्छ नि, त्यस्तोको लागि हुन्छ क्या यो चाहिँ। फरेक्स ट्रेडिङमा चाहिँ यो भ्यालिड हुँदैन, यो काम छैन। यो इभन जेसुकै यो लट साइज होस्, यस्तो अग्रम बग्रम यिनीहरू केहीले पनि काम गर्दैन यस फरेक्समा। किन भन्नुहुन्छ भन्दाखेरि लाइक इक्जाम्पल तपाईँको डेली टार्गेट छ $10 कुनै एउटा पेयरबाट, एउटा मात्रै ट्रेड लिन्छु भन्ने सोच्नुभएछ तपाईँले, मानौँ इक्जाम्पल युरो स्ल्यास युएसडीमा लिनुभयो, यो एउटा कुनै सर्टेन प्राइसमा बाई गर्नुभयो, तपाईँको $10 चाहिँ यहाँ गएर हिट हुन्थ्यो, अब एसएल यता छ, तपाईँको मार्केट त्यो दिन यत्तिकै मात्र खेलिदियो भने तपाईँको डेली टार्गेट एचिभ हो त?
भएन।
भएन नि, होइन? हेलो,
हजुर।
होइन? सो that's why यो खालको सेन्स चाहिँ लिएर आउनुहुन्न मार्केटमा है। आफूले लर्न गर्छु भन्ने सोचले आउनु पर्यो। मैले देखेको चाहिँ जबसम्म लर्न गर्नुहुन्न तबसम्म अर्न गर्छु भन्ने सोच त्यो खालको सेन्स पनि लाउनु भएन क्या। अब मान्छेहरूको बिगिनर लेभलमा कस्तो खालको चेन्ज हुन्छ भन्दाखेरि म दिनको यसमा $5 बनाउँछु, मन्थमा मार्केट लाइक अराउन्ड 21 डेज चल्छ, 21 डेजको मल्टिप्लाई बाई 5 भन्दाखेरि ओके यति बन्छ। यो खालको सेन्स चाहिँ हामीले अहिले हटाउनु पर्छ। आफूले के गर्नु पर्यो भन्दाखेरि म विकली चाहिँ विकलीको हिसाबले जानु, म विकमा चाहिँ कति पिप्स मैले जेनेरेट गर्न सकेँ मेरो नलेजले, त्यो खालको चाहिँ ट्याली गरेर राख्नु। लाइक इक्जाम्पल म हल्का देखाइदिन्छु मेरो मैले गर्ने तरिकाहरू। म चाहिँ सबै कुरा ब्याक टेस्टिङ गरेर राखिरहेको हुन्छु मैले चाहिँ, होइन? लाइक यो चाहिँ मैले सबै पेयरहरूको छुट्टै हुन्छ, यो लास्ट मन्थको हो होइन, कि मैले यिनीहरूबाट कति पिप्स बनाएँ, यहाँ मेरो कतै यति डलर बनाएँ उतै डलर बनाएँ छ त छैन नि। अब मोबाइलबाट हेर्नेलाई अलिकति सानो भयो होला स्क्रिन है, तर जसले पिसीबाट ल्यापटपबाट हेरेको छ उनीहरूलाई ठिकै होला स्क्रिन चाहिँ है। यहाँ मेरो कतै देख्नुभयो तपाईँहरूले यो यति पैसा कमाइ उति पैसा कमाइ भन्ने कतै लट साइज लगाएको देख्नुभयो होइन? म भनेको मैले चाहिँ कस्तो कस्तो खालको सेन्स छ भन्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मार्केटमा आफूले कति पिप्स कमायो या कति पिप्स हार्यो, कति पोइन्ट्स कमायो कति पोइन्ट्स हार्यो, त्यसमा मात्रै जाने हो हामी, त्योभन्दा यताउति केहीमा जानु परेन। बुझ्नुभयो नि? ल अरू केही क्वेसन छ? हेलो
यो फन्डामेन्टल्सहरू छ नि फरेक्सको।
भाइ, अब एउटा कुरा दिपेश आफू भाइ हो कि दाइ हो मलाई थाहा छैन, बट एउटा कुरा म ल ओके नो प्रब्लम।
भाइ हो भाइ। ए
यहाँ सुन, मार्केटमा दुई खालको एनालाइसिस हुन्छ, फन्डामेन्टल र टेक्निकल है।
हजुर।
फन्डामेन्टल भनेको फोरकास्टिङ, जो अलिकति राम्ररी पढे लेखेको छ अलिकति फोरकास्टिङ गर्न जान्छ त्यसले गर्ने हो खास गरी मेनली। अब जो हामी अब पढे लेखेको छैन, फेरि यसको मतलब यो होइन कि फन्डामेन्टल गर्नै हुन्न भन्नु खोजेको होइन। मैले चाहिँ कस्तो भन्नु खोजेँ भन्दाखेरि अहिले आफ्नो टाइम भनेको टेक्निक लाउन सिक्ने हो, त्यही टेक्निककै आधारमा मार्केट चल्छ। फन्डामेन्टल भनेको like around certain only 4 minute to 15 मिनटलाई मात्रै काम दिने हो त्यो। त्यसमा आफूले रिस्क पनि हाई लाउन सक्नु पऱ्यो होइन, लस पनि हाई हुन्छ, गेन पनि हाई हुन्छ। सो that's why म चाहिँ सबलाई प्रिफर के गर्छु भन्दाखेरि अहिले टेक्निकल मात्रै सिक्नु, फन्डामेन्टल पछिलाई छोड्नु। पहिला टेक्निकल राम्ररी नबुझिकन फन्डामेन्टल सेन्टिमेन्टल यताउतितिर नजानु। मार्केटमा तिन टाइप्सले एनालाइसिस हुन्छ, एउटा सेन्टिमेन्ट, एउटा फन्डामेन्टल, एउटा टेक्निकल। राम्रो प्रिफर म चाहिँ प्रिफर सबलाई के गर्छु भन्दाखेरि टेक्निकल एनालाइसिस। यहाँभरिमा हाम्रोमा कति न्युज आएको थियो होला मैले दिएको यो सिग्नलहरूमा एयुडिएनजेडी बाई गर्नु भनेर मैले जमानामा बाई दिएको बेला यहाँ सायद लाइक एराउन्ड धेरै नै थियो होला, म एकचोटि हेर्छु इभेन्ट। ओके, यहाँ यत्रो न्युजै न्युज छ, यो न्युजले केही काम गर्दैन क्या, हामीलाई मतलब छैन, किनकि 15 मिनटको लागि हो आउने भनेको। हामीले भनेको लङ टर्मले सोच्नु पऱ्यो टेक्निकल एनालाइसिस लगाएर। सो यो न्युजले केही गर्यो केही गरेन नि तपाईँलाई केही मतलब हुँदैन क्या, यदि तपाईँको टेक्निक राम्रो छ भने, तपाईँलाई गर्न आउँछ भने। अब त्यो आउँदै आउँदैन भने त गाह्रो पऱ्यो तपाईँलाई होइन। यहाँ यत्रो न्युजै न्युज छ, म्याक्सिमम् हाई इम्प्याक्ट न्युजहरू हुन्छन्।
होइन? अब यो म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि अहिले मार्केट कसरी चल्छ त्यो हेर्नु पर्यो। मार्केट एउटा छिट्ट लाएर उफ्रिन्छ कतिखेर त्यसरी हेर्ने होइन क्या, मार्केट चल्छ चाहिँ कसरी त्यो बुझ्नु पर्यो आफू बिगिनर लेभल आउँदाखेरि। र बिगिनर लेभलमा आफूले यो सेन्समा जानु भएन कि how much I can earn from this one, यो जानु भएन। र आफूले एकाउन्ट खोल्दाखेरि मैले हिजो पनि सब साथीहरूलाई भनेको थिएँ कि डेमो एकाउन्ट र रियल एकाउन्टलाई एउटै बनाउनु पर्छ है, एउटै खालको सेन्सले लिएर जानुपर्छ है भनेको छु। किनकि म्याक्सिमम् सबैको प्रब्लम के हुन्छ भन्दाखेरि सबैले मलाई क्वेसन के गर्छन्, सबैले मलाई लगभग दिनमै दुई तिनवटा मेसेज चाहिँ आइरहेको हुन्छ कि यो डेमो एकाउन्ट भयो, यो रियल एकाउन्ट भयो होइन। यहाँ अलिकति लाइट राखौँ, ओके होइन। ल यो डेमो यो रियल, सबैले के भन्छन्, I am winning on demo but I am losing on real. यो यसको किन भन्दाखेरि सेम प्रिटेन्ड नगरेर हो यसलाई। र प्लस डेमोमा आफूले एकाउन्ट ओपन गर्दा 10,000 1 लाख डलर हुन्छ त्यहाँ, आफूले रियलमा जाँदाखेरि 100देखि लिएर 200 डलरबाट सुरु गरिन्छ म्याक्सिमम्।
त्यही।
र यसमा तपाईँहरूले लट लिनुहुन्छ 0.1 लिइदिनुहुन्छ, लाइक 0.10। अब यसबाट म्याक्सिमम् अर्न गर्नुभयो भने $50 अर्न गरेर निस्किनुहुन्छ, जहाँ तपाईँको लसै भए पनि $100 लसमा गए पनि होल्ड गरिदिनुहुन्छ। अब यहाँ त्यही सेम लट लिएर सेम बनाउँछु भन्न सक्नुहुन्न क्या तपाईँले, किनकि यो यसमा त नेगेटिभ $100 गएर होल्ड गर्न सक्यो नि त। यसमा त एकाउन्टै $100 वास भएर वाइप आउट हुनुहुन्छ। अनि पछि के हुन्छ, end of the day, end of the month, end of the year के भनिन्छ भन्दाखेरि म रियलमा चाहिँ म सधैँ हार्छु, डेमोमा चाहिँ म सधैँ जित्छु, यो खालको सेन्समा पुगिन्छ। किन हामीले सेम ट्रिट नगरे भएर
त्यही त।
है, प्रब्लम चाहिँ त्यो हो होइन। र म चाहिँ सबलाई के प्रिफर गर्छु भन्दा पहिला पेपर ट्रेडिङ गर्नु म्याक्सिमम्, लाइक एराउन्ड भर्खर बिगिनर लेभल हुनुहुन्छ, म पैसा यति कमाउँछु यो मार्केटमा पैसा छ भने यस्तो हुँदैन। हेर्नु युट्युबमा अक्रम बक्रम अर्न $500 यस्तो अक्रम बक्रम तुन्नै विथ 5 मिनट स्ट्राटेजी फलो त्यो स्ट्राटेजी दुन्न बन्ने हुन्छ। यस्तो केले काम गर्दैन। त्यो जस्ट एउटा मान्छेलाई कस्तो भन्दाखेरि मान्छेहरूको माइन्ड मनी माइन्डेड हुन्छ, त्यो मनी माइन्डेडलाई अलिकति उ गरिदिउँ भन्ने मात्रै सेन्सले आएका हुन्, अझ मनी माइन्डेड बनाइदिउँ भन्ने प्रकारले त्यस्तो मार्केटमा के पनि चल्दैन है। र आफूले के मात्रै बुझ्नु पऱ्यो भन्दाखेरि 6 महिना चाहिँ paper trading like around real एकाउन्टमा 100 डलरबाट सुरु गरिन्छ भने डेमो एकाउन्टमा पनि 100बाटै सुरु गर्ने, रियलमा 0.01ले लिन्छ भने डेमोमा नि 0.01ले। Everything has to be same on real and demo. आफूले कसरी गरिन्छ रियलमा सोचेको छ त्यही अनुसारले डेमो एकाउन्टमा 6 मन्थ गरिसकेपछि आफूलाई थाहा हुन्छ कि मार्केटको हल्का फुटप्रिन्ट बुझिन्छ आफूले कि कस्तो कस्तो फुटप्रिन्ट छोडेर गइरहेको मार्केटले। आफ्टर that कि अनि रियलमा बिस्तारै इन्टर हुने हो। अहिले नै म पैसा बनाउँछु, इन्भेस्ट गर्छु, दुन्नाले देखाएको हुन्छन् यो एडहरूमा कि ल हेर यत्रो पैसा बनाई, यत्रो पैसा बनाए, यस्तो अक्रम बक्रम, प्लस के भन्छन् बाई this EA robot होइन, यो सफ्टवेयर बाई गर, यो इन्डिकेटर किन, कसैले केही काम गर्दैन। जबसम्म आफूले मार्केटलाई बुझिँदैन तबसम्म केही पनि वर्क गर्दैन। बुझ्नुभयो नि?
अँ।
अरू केही छ अरू आज के अरे अब पैसा लोड गर्ने बारेमा सबैले बुझ्नुभयो है, कसरी गर्न सकिन्छ मनी भनेर है, डिपोजिट गर्नलाई। विथड्रको लागि प्रब्लम भएन, जस्ट एउटा डिपोजिटको चाहिँ थियो, जहाँसम्म लाग्छ सबैले बुझ्नुभयो होला।
खै मैले थाहा भएन है, अलिकति पछाडि आइपुगेँ होइन।
ओके, तपाईँ अलिकति ढिला जोइन गर्नुभयो होला। ओके, कस्तो छ भन्दा मैले हिजो जुन त्यो रिफरेन्स दिएको थिएँ पर्फेक्ट मनी होइन, जसको एकाउन्ट छ ओके नो प्रब्लम, जसको एकाउन्ट छैन एकाउन्ट खोल्नु। वान्स एकाउन्ट खोलिसकेपछि मैले हल्का क्लासहरू दिन्छु भनेको छु उहाँहरूलाई होइन। र कस्तो भन्दाखेरि यो चाहिँ पर्फेक्ट मनी भनेको चाहिँ मैले लाइक एराउन्ड यो 3 इयर्स भयो मैले चलाएको। म चाहिँ प्रायः स्क्रिलै चलाउँछु किनकि यो 8 to 9 इयर्सभन्दा 10 वर्षै भयो होला सायद, म लाइक एराउन्ड 9-10मा पढ्दाखेरि चलाउँथेँ म। त्यसको नाम पहिला मनी बुकर्स थियो स्क्रिलको है, स्क्रिलको, र अहिले चाहिँ चेन्ज गरेर स्क्रिल राखेको छन्। एनिवे यो पर्फेक्ट मनी चलाउन थालेको मैले 3 इयर्स भयो र प्रब्लम त्यस्तो छैन। यो चाहिँ अब सर्टेन ब्रोकरहरूले मात्रै छ पर्फेक्ट मनी त्यहाँ है, सर्टेन ब्रोकरहरूसँग मात्रै छ पर्फेक्ट मनीको अप्सन। सो ब्रोकर म जसले खोल्नु भयो उहाँलाई मैले लिङ्क पठाइदिइरहेको छु, उहाँले मलाई डिएम डाइरेक्टली मेसेज गर्नु भएको भएर। यसमा चाहिँ के भन्दाखेरि तपाईँले पैसा एनी how बाहिरबाट किन्नै पऱ्यो एउटा जेन्युन पर्सनसँग। यो तपाईँ हुनुभयो तपाईँको पर्फेक्टको एकाउन्टमा यहाँ कुनै एउटा जेन्युन पर्सनसँग तपाईँले पर्फेक्टको पैसा किन्नै पऱ्यो। आफ्टर that मैले हिजो सेयर गरिहालेको थिएँ कि नेपालको डाइरेक्ट ब्याङ्कमा पनि विथड्र गर्न मिल्छ भनेर फोटो होइन। सो that's why just एउटा तपाईँलाई एउटा फर्स्ट स्टेपको लागि मात्रै किन्नु पऱ्यो। वान्स आफ्टर that तपाईँले यो पर्फेक्ट मनीमा भएको पैसा ब्रोकरमा हालेर अर्न गरिसकेपछि तपाईँले ब्रोकरबाट डाइरेक्ट पर्फेक्ट मनीमा पठाएर सिधै नेपालमा चाहियो, तपाईँलाई थर्ड पार्टी चाहिएन। बुझ्नुभयो?
ब्रोकर कुन हो सर?
हजुर,
ब्रोकर कुन रोल्ने?
म ब्रोकरको लिङ्क पनि राखिदिन्छु सर आज है।
ए, अनि सर त्यो रेफर एउटा रेफर कोड हजुरको म्यानुअली हाल्न मिल्छ कि? हिजोको लिङ्कबाट खोल्छु भने म भुलेछु कि सर, हतार हतारमा।
म्यानुअली मैले लिङ्क दिएकोमा लिङ्कमा पनि उनै छ त सर, तपाईँले हेर्नु भएको छैन होला सायद।
एकाउन्ट खोलिसकेपछि त्यो कोड हाल्न मिल्ने ठाउँ हुन्छ कतै?
लिङ्कमा त्यहाँ नम्बर हुन्छ, त्यो नम्बर रेफरेन्स लिङ्कमा हाल्ने पनि प्रब्लम हुँदैन। त्यो यदि त्यो मैले दिएको लिङ्कबाट खोलेन भने रिफरेन्सको अप्सन आउँछ, यदि कसैले सजेस्ट गरे हो भनेर त्यहाँ नम्बर हाल्दैमा प्रब्लम हुँदैन, त्यो नम्बर हुन्छ त्यहाँ हेर्नु।
हजुर सर। सर, त्यही थाहा भएन, अहिले हालिदिनु पर्ला, भुलेछु कि खोल्ने बेलामा सर। लिङ्कबाट चाहिँ खोलिनँ, अब चाहिँ हाल्ने कुन ठाउँमा आउँछ भने?
ओके, अब अरू केही क्युरीहरू छ? हेलो,
अरू
अनि त्यो डिपोजिट
अनि विथड्र जुनसुकै ब्याङ्कमा पनि हुन्छ? विथड्र चाहिँ जुनसुकै ब्याङ्कमा पनि हुने हो सर?
विथड्र त्यो लिमिटेड ब्याङ्क छ के अरे सायद, ग्लोबल आइएमई, लक्ष्मी ब्याङ्क, सानिमा ब्याङ्क, अलि राम्रो चल्या जुन चाहिँ नेपालको सेयर मार्केट छ नि, कनेक्टेड ब्याङ्कहरू छन् नि, तिनीहरूमा चाहिँ इजी छ। अरूमा चाहिँ मलाई राम्रो थाहा छैन। मेरो चाहिँ सानिमा ब्याङ्कमा छ, सानिमा ब्याङ्कमा मजाले भइरह।
अनि भेरिफाईको लागि अहिले जो नयाँ नयाँ उसमा एड्रेसमा गाउँपालिका नयाँ नगरपालिका भइरहेछ नि सर, पहिलाको नागरिकतामा चाहिँ पुरानो एड्रेस छ, अहिले चाहिँ
अनि त्यो
तपाईँको यस्तो हुन्छ हेर्नु, तपाईँको सिटिजनसिप कार्ड त प्रब्लम भएन अपलोड गर्दाखेरि, एज लङ एज त्यो इङ्ग्लिसमा लेखेको होस् होइन, त्यो अपलोड गरेर भयो। तपाईँको जुन त्यो के भन्छ प्रुफ अफ रेसिडेन्ट आइडी हुन्छ नि, त्यो चाहिँ 3 मन्थ्स, सर्टेन 3 मन्थ्सको भर्खरकै 3 मन्थ्सभित्रको हुनु पऱ्यो क्या, अनि उनीहरूले एप्रुभ गर्छन्।
त नेपालीमै लेखाएको छ,
बुझ्नुभयो?
अलिक बुझिएन सर, नेट स्लो छ।
लाइक एराउन्ड तपाईँको कस्तो भन्दाखेरि चाहिँ यो अब म तपाईँलाई ठ्याक्कै देखाउँछु ल, यो चाहिँ तपाईँको एउटा सिटिजनसिप कार्ड भयो, जहाँ चाहिँ लाइक एराउन्ड सबै इङ्ग्लिसमै लेखेको होस् या लाइसेन्स होस् इङ्ग्लिसमै लेखेको होस्, त्यो चाहिँ सर्टेनली एप्रुभ हुन्छ। र जुन अर्को क्वेसन आयो जुन तपाईँको प्रुफ अफ रेसिडेन्टको चाहिँ तपाईँको जुन युटिलिटी बिल हाल्नुहुन्छ नि तपाईँले, त्यो चाहिँ यो सर्टेन 3 मन्थ भर्खरकै 3 मन्थको हुनु पऱ्यो क्या, भर्खर भर्खरकै हुनु पऱ्यो। बुझ्नुभयो नि? हेलो
होइन, जुम मिटिङ।
हेलो,
हजुर हजुर, भन्नु
जस लास्ट 3 मन्थ कटेको हुनु भएन भन्नु खोजेको।
कुरै बुझेन मैले।
भन्नु। उहाँ खोइ सोध्दै हुनुहुन्थ्यो।
भन्नु त। हेलो हेलो,
हजुर हजुर, भन्नु। खै उहाँले को सोध्नु भएको थियो, के सोध्नु भएको थियो, अब जानुभयो जस्तो।
उहाँले त्यही रेसिडेन्ट आइडीको बारेमा सोध्नु भएको थियो।
काटियो क्या सर।
रेसिडेन्ट आइडी चाहिँ मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि भर्खरको, धेरै पुरानो होइन, 3 महिना भन्दा बढीको नहोस्,
युटिलिटी
हजुर।
त्यो चाहिँ हाल्नु भन्नु खोजेको क्या।
त्यो अब मैले त्यो चाहिँ बुझेँ, पर्फेक्ट मनीमा किन्ने मान्छे चाहिँ कताबाट खोज्ने?
अब हेर्नु तपाईँले अब कोही मान्छे चिन्नु भएको छ, बाहिर कोही मान्छे छ आफ्नो भने उसलाई कि त पर्फेक्ट मनीमा कि उ गर भन्नु, एकाउन्ट खोल, भेरिफाई गर, अनि त्यसमा डिपोजिट गरेर मलाई पैसा पठाइदिए भन्नु होइन।
हजुर
अनि भने मसँग छ, मसँग किनि पनि भइहाल्यो, मैले सेम रेटमै दिने हो होइन, जस्तो चलिआयो त्यस्तै।
हजुर हजुर। ए हजुर हजुर।
जो जो छ जेन्युन पर्सन खोजेर आफूले उ गर्ने हो। जस्तो हामीलाई के चाहियो अहिले एकचोटिको लागि इन्ट्री चाहियो त हो नि ब्रोकरमा।
ए हजुर हजुर हजुर
त्यही सबलाई प्रब्लम के भएको भन्दाखेरि पहिला एकचोटि ब्रोकरमा डिपोजिट गर्न सकौँ भन्ने प्रब्लम भइरहेको छ नि हामीलाई होइन।
हजुर।
सर, आज तपाईँले गोल्डको एनालाइसिस पनि केही भन्छु भन्नु।
हेर्नु मैले गोल्डको एनालाइसिस अहिले होइन, मैले पहिल्यै गरेको थिएँ। हेर्नु यो मार्केट यहाँबाट घटेर यसरी आउन सक्छ भनेर एनालाइसिस गरेको थिएँ। बट म चाहिँ अहिले गोल्ड ट्रेड गरेको छैन, धेरै नै भयो। यो मैले एनालाइसिस गरेर राखेको अहिले होइन, पहिले एनालाइसिस गरेर राखेको हो। यो चाहिँ यहाँ आउँछ, यहाँबाट फेरि बाउन्स ब्याक गरेर यतातिर गएर फेरि यतातिर आउन सक्छ। त्यो चाहिँ मेरो फोरकास्टिङ हो। अहिले चाहिँ मैले चाहिँ गोल्डमा कसैलाई सिग्नल नदिएको, ट्रेड नगर्नु भनेको कारण के भन्दाखेरि लाइक एराउन्ड विगत 8-9 महिनादेखि गोल्डले एउटा मार्केटको एउटा रुल हुन्छ नि, केही फलो गरेको छैन क्या।
बुझ्नुभयो नि भन्नु खोजेँ? कुनै एउटा सर्टेन लेभल हुन्छ, त्यो लेभललाई मार्केटले कुनै पनि रेस्पोन्स दिएको हुँदैन। सर्टेन लेभल भन्नाले कस्तो भन्दाखेरि गोल्डन जोन भन्छन् होइन, जस्तै सुने होला तपाईँहरूले नि, buy at low sell at high भन्ने यस्तो सुन्नुभएको नि होइन।
सबै कसैलाई उयो चाहिन्छ? ज्याकेट लाउने छ
हो, त्यस्तो कुनै पनि लेभललाई यसले
हजुर हजुर।
हजुर,
राम्ररी रेस्पोन्स गरेको छैन। सो that's why मैले चाहिँ कसैलाई पनि यो सिग्नल नदिनुको कारण त्यही भएर हो,
टिमको लाउने छ ज्याकेट कसैले?
बुझ्नुभयो नि। यसले आफ्नो एउटा गर्नुपर्ने, यसले फलो गर्नुपर्ने रुलै के पनि फलो नगरिकन गइरहेछ क्या, काहीँ काहीँ हो कि हो कि जसरी गरेको छ, बट जुन आधारमा गर्नु पर्थ्यो यसले कुनै पनि गरेको थिएन।
हेलमेट
अब यो एक हिसाबले हेर्दाखेरि आफै हेर्नु, यसको टाइम पिरियड हेर्नुहुन्छ भने यहाँबाट यतिमा के यहाँ हेर्नु, यो जुन 29देखि अहिले सरी सेप्टेम्बर 20को सरी धेरै भयो, ल हेर्नु अहिलेको अगस्त जुनदेखि होइन।
के चाहिँ
अब यसो हेर्नु, यत्रो टाइमदेखि यो मार्केटले काहीँ पनि एउटा रुल फलो गरेर आएको छैन क्या, कन्टिन्युसली बुलिसका बुलिस बुलिसका बुलिस हानेको थियो र हिजो एकैचोटि एउटै वान डेमै मार्केटले के गर्यो भन्दाखेरि लाइक एराउन्ड
त्यही त हिजो लास्ट के अरे तल
12,000 पिप्स जस्तो मुभ्स गरिदियो एकैचोटि डाउन। लाइक एराउन्ड गोल्डको प्राइस एकैचोटि कति भन्दाखेरि 124-25 डलर घट्दियो एकैचोटि। सो यसले चाहिँ एउटै कुनै पनि आफूले फलो गर्नुपर्ने, जस्तै हाम्रो यो इनर पेयरहरूमा हेर्नु, जस्तै यिनीहरू आफूले गर्नुपर्ने रुल फलो गर्दै हिँडिरहन् नि, एउटा रेस्पोन्स गरेर जानुपर्ने, अलिकति तलमाथि गरे बट आफूले जुन यसले रेस्पोन्स गर्नुपर्ने हुन्थ्यो त्यही अनुसारले चले नि। गोल्डले कुनै पनि ठाउँमा गरेको छैन क्या। लाइक इभन तपाईँले यो नास्तामा हेर्नुभयो भने पनि यसले आफूले फलो गर्ने तरिकाले गरिरहेछ। हेर्नु त्यो लेभलमा पुगेपछि तल आउने हल्का, यो लेभलमा गएर सपोर्ट लिएर जाने, यसले यिनीहरूले सुद्धा राम्ररी गरेछ भने गोल्डले चाहिँ अहिले अब थाहा छैन सायद कोल्ड वार चलेर हो कि के भएर हो, कुनै पनि ठाउँमा राम्ररी रेस्पोन्स गरेको छैन। That's why मैले चाहिँ गोल्डको सिग्नल कसैलाई नदिएको हो क्या, र इभन मैले पनि नलिएको हो। किन कस्तो भन्दाखेरि मेरो एनालाइसिस मैले चाहिँ के भन्छु भन्दाखेरि रिस्क त लिने, बट त्यस्तो त्यो हाउडे पारामा हावामा रिस्क लिने होइन कि एउटा जेन्युन रिजन हुनु पऱ्यो क्या त्यहाँ लिनको लागि, बुझ्नुभयो नि।
के न्यासड्याक र US 30 चाहिँ लगभग यिनीहरूको यो प्याटर्न चाहिँ एउटै हुँदो रहेछ है सर।
यस्तो हो, अब यति बुझ्नु न, यसरी बुझ्नुपर्छ। हेर्नु US 30 नास्ता भनेको नि US 100 हो होइन, र अर्को SP 500 छ।
अनि
यिनीहरू सबै एउटै मुभमेन्टले चल्छ, जस्ट पैसा भ्यालु अलिकति तलमाथि मात्रै हो।
त्यही त यिनीहरूको सबै एउटै मुभ हुँदो रहेछ है।
यो top 30 company, top 100 company, top 500 company होइन?
सबैमा एउटै तरिका, यिनीहरूको कामै त्यही हो, अरू त के पनि छैन। यिनीहरूले गर्नुपर्ने नै त्यही हो, गर्ने यिनीहरूले फलो गर्ने नै त्यही हो यिनीहरूको त्यो। किनकि त्यो युएसको स्टक भयो, लाइक एराउन्ड सबै एउटै एउटै पर्छन् क्या त्यहाँ। अब US 100 भनेको 100वटा स्टकको भयो होइन, US 30 भनेको 30वटा एकदम बिग बिग कम्पनीको स्टक भयो होइन, SP 500 भनेको अगाडिदेखिको पहिलादेखि लाइक एराउन्ड 1987देखि होइन 500वटा कम्पनीको।
एउटा गेममा जतिवटा ऊ ओपन गरे हुन्छ
त्यो सबै त्यहाँ 500वटा कम्पनी, 30वटा कम्पनी र 100वटा कम्पनी, त्यहाँ त लगभग सबै मिक्स भएको हुन्छ नि त, एउटै एउटै हुनसक्छ नि त।
त्यो शक्ति जस्तो लाग्छ गर्नु।
लाइक इक्जाम्पल म चाहिँ SP 500 भएँ, मसँग चाहिँ 500वटा कम्पनीको छ स्टक होइन, एउटा जस्ट एउटा प्लेटफर्म त्यसरी बनाएको हुन्छ होइन। US 30 भनेको चाहिँ 30वटा कम्पनीको राखेको हुन्छ, तर बिग बिग कम्पनी। अब SP 500 छ नि, त्यो 30वटा कम्पनी हुन्छ,
सम्पूर्ण जस्तो लाग्छ त्यो ला
बुझ्नुभयो नि। किनकि 500वटा कम्पनी कभर गर्नलाई 30वटा कम्पनी त्यो बिग पनि राखेको हुन्छ नि क्या उनीहरूले। सो that's why उनीहरूको मुभमेन्ट एउटै एउटै तरिकाले चल्छ। इभन तपाईँले यिनीहरूमा राम्रो हेर्नु, जस्तै जिबिपी क्याड, अब मैले मानौँ तपाईँलाई हल्का देखाइन्छु, म कम्पेयर गराइन्छु।
हेलमेट छ, सुट छ,
ओके, जिबिपी हेर्नु यिनीहरूको कस्तो छ भन्दाखेरि यसो राम्रै हेर्नु तपाईँले होइन, यिनीहरूको नि एउटै तरिकाले चल्न खोजेको हुन्छ नि क्या।
10वटा छ यार।
हेर्नु यहाँ यसरी हेर्नु, यो तलै गएछ, यहीँबाट बाउन्स गरेर गएछ। अब यस्तो पेयरहरू चाहिँ आफूले अब रिसर्च गरेर पत्ता लगाउनु के, यिनीहरूको मुभमेन्ट एउटै दिन खोज्छ, अलिकति भ्यालु मात्रै तलमाथि हुने होइन, चल्ने तरिका एउटै हो। आफूलाई लिन सक्यो जान्ने हो भने राम्रो छ, तर म चाहिँ प्रायः त्यसरी त्यो सबै मल्टिपल उमा लिइहाल्दिनँ क्या। अब एउटा पेयरमा फिक्स छु म भने त्यसमै लिन्छु, होइन भने जिबिपी जिबिपी आयो भन्दैमा यो बाईमा गयो भन्दैमा सबै बाईमा जान्छ भन्ने हुँदैन क्या कहिले पनि। प्रायः चल्न चाहिँ चल्छन्, बट that doesn't mean कि यो सबै एउटै रेस्पोन्स गर्छन् भन्ने हुँदैन क्या।
कुनै कुनैको फरक पर्दो रहेछ न, प्रायःको चाहिँ एउटै एउटै हुँदो रहेछ।
होइन भने लगभग मिल्छ, नमिल्ने होइन। जस्तै इक्जाम्पल जिबिपी युएसडी हेर्नु होइन, जिबिपी युएसडी र युरो युएसडी हेर्नु, लाइक एराउन्ड उस्तै उस्तै चलिरहेको हुन्छन्, बट यिनीहरूको भ्यालु अलिकति फरक हुन्छ क्या
त्यही भएर यहीँ आउनुभएको नि तपाईँ मलाई नदेखेर।
है। ओके, ल अरू केही छ सरहरू क्वेसन?
चितुवा देखिसकेँ कि
छैन सर, अब मैले चाहिँ आज अब त्यही आइसी मार्केटमै भेरिफाई भाइ थ्रु भेरिफाई गरेर आजदेखि सुरु गरिसकेँ सर।
कालो कालो देखिसकेँ।
हजुर हजुर
सस्पेन्सर छैन
हुन्छ। आइसी मार्केट मैले चलाउनु नै त्यही हो होइन, मलाई पनि त्यही मनपर्छ अति नै, किनकि लाइक एराउन्ड 4 आवरभित्र त्यसको विथड्र आउँछ, मलाई त्यो चाहिँ मनपर्छ। त्यसको अलिक डिले छैन, प्रब्लम छैन, अरू त लो स्पिड छ त्यसको, मलाई त्यही भएर मनपर्छ।
त्यसको मिनिमम विड्र कति छ सर त्यसको?
हजुर
आइसी मार्केटको मिनिमम विड्र कति छ सर?
$1,
एक एट के एक?
$1 $1
ए मिनिमम त्यति विड्र गर्नु मिल्ने हो?
अँ मिल्छ।
जस्तै तिनीहरूले के सर भनेको छ नि $200 भनेको छ डिपोजिट होइन, जस्तै त्यो $200 चाहिँ जे उसमा हुनै पर्ने हो कि के अरे ट्रेडिङ गर्नलाई हुनै पर्ने हो कि?
यस्तो होइन, यस्तो हो, कस्तो भन्दा $200 चाहिँ तपाईँको एकाउन्ट एक्टिभेट हुनलाई चाहिने हो क्या। वान्स एकाउन्ट भेरिफाई भयो नि तपाईँको त्यो डकुमेन्ट मात्र प्रोसेसले भेरिफाई हुँदैन, डिपोजिट गर्नुपर्छ।
ए
त्यो डिपोजिट तपाईँले जसुकै पैसा निकालेर राख्नु, it doesn't matter, तपाईँको एकाउन्ट चलिरहन्छ क्या। तपाईँ मान्नु $10 छोडेर ट्रेड गर्नु चाहनुहुन्छ भने गर्नु मिल्यो क्या,
अब नेक्स्ट टाइम मैले $100 अथवा $50 मात्रै हाल्नु मिल्छ मिल्दैन?
जति पनि मिल्छ, एकचोटिलाई मात्रै चाहिने हो त्यो।
ए
त्यही हो सर, अरू त त्यस्तो केही छैन। अब मलाई जहाँसम्म लाग्छ अब तपाईँहरू सबलाई
अनि सर आइसी मार्केटमै खोल्ने हो त त्यसो भए सर कन्फर्म भएर?
होइन आइसी मार्केटमा पर्फेक्ट मनीको अप्सन छैन। म एकछिन लिङ्क सेयर गर्छु, त्यसबाट खोल्नु न है।
ए हजुर हजुर हजुर
आइसी मार्केटमा चाहिँ पर्फेक्ट मनीको अप्सन छैन। अब उहाँले चाहिँ भाइको एकाउन्टबाट खोल्नुभएको भन्नुभएको होइन, सो उहाँलाई चाहिँ प्रब्लम भएन। अब तपाईँहरूले नेपालबाटै खोल्दा नेपालबाट डिपोजिट गर्ने हो भने नेपाल सबै नेप्लिज गर्नु परेपछि चाहिँ त्यो पर्फेक्ट मनीबाट गर्नु पऱ्यो, पर्फेक्ट मनीसँग लिस्टेड भएको ब्रोकरहरू चाहियो हामीलाई चाहिँ, बुझ्नुभयो नि
हजुर हजुर।
हजुर,
है। सबैलाई सिग्नलहरू मैले दिएको लिने गर्नु भएको छ कि छैन तपाईँहरूले?
जो आउन आँटेपछि भनेर
हेलो,
मैले चाहिँ आज भर्खर।
हजुर लेख्छु सर कुनै कुनै, अब कहिले कहिले राति पर्दो रहेछ, बिहानै थाहै हुन त्यो चाहिँ।
म प्रायः फेरि मार्केट ठ्याक्कै ओपन हुने टाइममा दिन्छु क्या, लाइक एराउन्ड कस्तो भन्दाखेरि जब मार्केट ओपन हुन्छ त्यो टाइममा चाहिँ मैले सिग्नल दिइरहेको हुन्छु क्या। म चाहिँ अब खै कसरी भन्ने, मैले मेरो बानी चाहिँ त्यस्तो छ है। अब
तपाईँको जस्तो जति
एनिवे तपाईँहरूले चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि लाइक एराउन्ड मैले चाहिँ यो प्राइसमा बाई गर्नु भनेको थिएँ भने होइन, यो प्राइसमा अब भोलि मार्केट तपाईँहरूले हेर्दाखेरि अब मिस भएको छ भने मानौँ यो ठाउँमा मार्केट थियो, मैले बाई गर्नु भनेको थिएँ, मार्केट मानौँ यहाँ आएर नि तलतिर आयो, अब मैले एसएल कति राखेको हुन्छु हेर्नु, क्यालकुलेट गर्नु होइन, कति पिप्स पोइन्ट्स भन्छ, त्यहाँबाट फेरि बाई गरिदिनु क्या। यदि मार्केट नेगेटिभ आएको छ मैले दिएको सिग्नलबाट भने, बट if market माथितिर गइसकेको छ भने चाहिँ ट्रेड नलिनु
हजुर
है। र प्लस कस्तो भन्दाखेरि तपाईँहरूले जब मार्केट 30 पिप्स प्लस जान्छ त्यसपछि यो एसएललाई ल्याएर जहिले पनि यो इन्ट्री जहाँ इन्ट्री गरेको त्यहीँ भ्यालुमा लगेर राखिदिनु है।
त्यहीँ बसिरहेँ
र प्लस 50 पिप्स प्लस भएपछि 20 to 30 पिप्समा लगेर यो तपाईँको एसएललाई लगेर राखिदिनु। जब 80 to 100 पुग्छ त्यसपछि 50 पिप्समा लगेर राखिदिनु, त्यसपछि मार्केटलाई चुपो लाएर चल्न दिनु। किनकि मेरो एनालाइसिस भनेको लाइक एराउन्ड मिनिमम पनि 200 to 400 पिप्सको हुन्छ।
सक्यो
अब कहिलेकाहीँ एसएल हिट गऱ्यो भने भन्न सकिँदैन होइन भने मैले यो तपाईँहरूलाई दिएको क्याट जेपिवाई हेर्नु अहिलेसम्म त कसले लिनुभयो मलाई थाहा छैन, मैले क्याट जेपिवाईलाई बाई गर्नु भनेर छोडेको थिएँ।
कहाँबाट हानेर
अहिलेसम्म लाइक एराउन्ड 170 पिप्स जतिको प्रफिट आइसक्यो तपाईँहरूलाई, मलाई नि त्यति नै आइरह होइन। अब मैले चाहिँ मिनिमम पनि टार्गेट हेर्नुहोस्, मेरो 500 400 चाहिँ मिनिममै हुन्छ क्या पिप्स। अब म चाहिँ के भन्छु भन्दाखेरि अब तपाईँहरू भर्खर उ गर्दै हुनुहुन्छ, सिग्नल लिइरहनु भएको छ, मार्केट राम्रो एनालाइसिस गर्न आउँदैन, that's why profit लिएर निस्किन सिक्नु क्या। त्यही भएर मैले टेक प्रफिट नदिएको कारण त्यही भएर, किनकि मसँग चाहिँ हेबिट छ होल्ड गर्न सक्ने, सायद तपाईँहरूसँग नहोला। मानौँ यहाँ हेर्नु मार्केट यहाँबाट नेगेटिभ यतातिर आएको थियो होला, मैले दिएको यो पहिला दिएको सिग्नलको यहाँ म एउटा इक्जाम्पल दिन्छु। मैले यहाँनिर सिग्नल बाई गर्नु भनेको थिएँ होइन, मार्केट यत्रो नेगेटिभ आयो, बट यसले मेरो एसएल त हिट गरेन नि, त्यसपछि मार्केट कन्टिन्युसली माथि गइरहेछ कि। सो that's why यहाँनिर तपाईँलाई ट्रेड लिएपछि यहाँ प्रफिट आइसकेको थियो लाइक एराउन्ड 194 पिप्सको। अब तपाईँहरूले प्रफिट लिएर निस्किन सिक्नु, त्यो म जसरी होल्ड नगर्नु, अलिक टाइम लाग्छ बुझ्नलाई मार्केटलाई।
होइन, प्रायः मैले पनि 30-40 पिप्स पनि लिइरहेको छु। अब धेरै अब होल्ड गर्नु फेरि के हो, फेरि मार्केट डाउन हुने कि भनेर फेरि।
तपाईँहरूलाई अलिकति बानी छैन, मार्केटको फुटप्रिन्ट थाहा छैन होइन, मार्केट कसरी चल्छ भनेर। सो अहिलेलाई चाहिँ उनै गर्नु तपाईँहरू नि, के भन्छ, जस्ट प्रफिट लिएर निस्किन सिक्नु। मैले दिएको सिग्नल हल्का टाइम लाग्छ किनकि कहिलेकाहीँ त्यही भने लेभलमै पर्दैन होइन, but it will give you profit होइन। अब प्रफिट दिन्छ।
तपाईँले एभरेजमा तपाईँको सिग्नल जति छ नि सर, एभरेजमा कति ड्युरेसन कति हुन्छ? एभरेजमा तपाईँले कतिसम्म होल्ड गर्नुहुन्छ प्रायः? त्यसको ड्युरेसन चाहिँ तपाईँले यति समयसम्म चाहिँ मार्केट मैले भनेको ठाउँमा पुग्छ भन्ने चाहिँ।
उहाँ निसङ योङ सर, एउटा सर हुनुहुन्छ नि यहाँ, हेलो,
मेरो के
हजुर हजुर, भन्नु।
मेरो प्रिडिक्सनको बारेमा हल्का भनिदिनु त दाजुलाई, मलाई त के भन्नै मन लागेन।
सर्भाइभ भइसक्यो।
त्यही मैले आज उहाँसँग अलिकति सेसन पाएको गरेको थिएँ, अनि त्यसपछि उहाँको अगस्तदेखि भनेपछि जस्ट अलि लामै हुन्छ, 22 दिन 28 दिन त्यस्तो टाइपको हुन्छ।
अह गाडीमा चढाउने 4400 मात्र भयो।
ए
यो मैले सिग्नल दिएको तपाईँहरूलाई हेर्नु, 8 जुलाईतिर दिएको थिएँ मैले, आजसम्म होल्ड गरेर राखेको छु यो।
त्यो ल्यान्ड गर्ने बाँकी छ।
जुन, जुलाई, अगस्त, यो
10 जना एसकेएस
म
त 1-2 महिना
साथी
अलिकति लङ टर्म
भएछ।
10जना त्यो
सोध्छु होइन, मलाई चाहिँ थाहा छ मार्केट यहाँ जान्छ भनेर, किनकि म मार्केटमा
हजुर हजुर, एकदम लङ टर्म।
अलिक ज्यादा लाग्यो।
इन्भल्भ भएकै 4.5-5 वर्ष हुन लागिहाल्यो होइन। सो मलाई चाहिँ थाहा छ मार्केट यहाँ जान्छ, म त्यही अनुसारले प्रिडिक्ट गरेर बस्छु। जे होस् बस, मैले जति पनि सिग्नल दिएको हुन्छु, जे पनि सिग्नल दिएको हुन्छु, लङ टर्म नै दिएको हुन्छु। बट म चाहिँ सजेसन के दिन्छु भन्दाखेरि चाहिँ टेक प्रफिट लिएर निस्किन सिक्नु भन्छु। अब जस्तै यहाँनिर तपाईँहरूले जसले ट्रेड लिनुभयो 183 पिप्स प्रफिट गेन गर्नुभयो
अनि 3 जना एसकेएस
होइन। म मार्केटको नेचर हेरेर हो मैले पनि ट्रेड लिने, अब त्योभन्दा त अरू त के गर्न सकिन्छ र।
ल्यान्ड गर्ने अनि जानु।
अब
अहिले कुनै तपाईँले लाइक पोटेन्सियल बनिरहेको तपाईँको सेटअप केही छ अहिले?
हजुर अहिले त के पनि छैन, हिजो एउटा यसमा बाई लिमिट लगाएर राखेको हो हामीले होइन, अरू त छैन।
अहिले पोटेन्सियल हुन्छ नि।
अरू त मैले त अहिलेसम्म त के पनि भेटेको छैन, किनकि यसले पनि मैले भनेको अनुसारले अलिकति रेस्पोन्स गरेको छैन, एकदम फत्तै ब्रेक गरेर आइरहेछ, जानुपर्ने यसरी भनेर मैले प्रिडिक्ट गरेको थिएँ, बट गएन।
हजुर
एनिवे क्याट जेपिवाईमा यसरी क्याट सिएसएफ पनि छैन, यसमा त मैले बाई गर्नु भनेर पहिले अगाडि नै दिएको थिएँ, त्यही अनुसारले मार्केट चुपो लाएर गइरहेछ। एयुडी क्याटको पनि तलतिरै आइरहेछ, देखिहाल्नु भयो होइन। अब यसमा पनि अर्को एउटा चान्स कस्तो छ भन्दाखेरि चाहिँ when market will reach this kind level, यो लेभलमा पुगेपछि सायद अब कस्तो हुनसक्छ भन्दाखेरि यदि हल्का सोच्ने हो भने कि त मार्केटले यो ठाउँलाई टेस्ट गर्छ, कि त मार्केटले यो ठाउँलाई टेस्ट गरेर अनि फेरि मार्केट तलतिर जान सुरु गर्छ।
यो दिने हुन्छ यसमा हुँदैन। त सक्यो होला।
अब यो चाहिँ अब त्यो मैले तपाईँलाई अघि भनिहालेँ, क्यान्डल कन्फर्मेसन नगरी म जान्न भनेर होइन। यहाँ सायद यदि यसले पिन बार बनायो भने हामी सेलमा बस्छौँ फेरि अर्को सिग्नल।
हजुर
तर म चाहिँ मल्टिपल ट्रेड चाहिँ सबैले मल्टिपल सिग्नल चाहिँ दिएको छैन कसैलाई नि, किनकि सबैले होल्ड गर्न सक्दैन नि त,
हजुर
ल्यान्ड गर्ने एरिनामा उसमा क्लासिक
ब्यालेन्स हुँदैन। that's why मैले चाहिँ अलिक देखाएन है। अब यही हो, लङ टर्म ट्रेडकै हुन्छ।
हजुर।
यो पनि मैले सेल भनेको थिएँ, प्रफिट आएपछि लिनु निस्किनु। अब अहिलेसम्म मार्केट यहाँ खेलेर बसिरहेछ, नाचिरहेछ, नाटक गरिरहेछ। एनिवे यो चाहिँ मेरो हिसाबले तलतिर जानुपर्ने हो, अब के हुन्छ। यो पनि युरो जिबिपी मैले एकचोटि यहाँ दिएको थिएँ, एउटा सेकेन्ड बाई जो एक्स्ट्रा लिन चाहन्छ उनीहरूको लागि भनेको थिएँ होइन। यस मार्केट त्यही अनुसारले रेस्पोन्स गरिरहेछ। अब मेरो टार्गेट हेरिहाल्नु भयो, एकदम माथि नै छ यसको पनि। एसएल लाइक एराउन्ड 78 पिप्सको थियो, मेरो टार्गेट 290 पिप्स जति छ यसमा। हेरौँ अब के गर्छ मार्केटले, it's depend upon market. Just मार्केटले म चाहिँ सबलाई के भन्छु भन्दाखेरि मार्केटले एउटा फुटप्रिन्ट छोड्छ, हाम्रो काम भनेको त्यही फुटप्रिन्टलाई फलो गर्ने हो क्या, या त तलतिर त्यही अनुसारले हामीले फलो गर्नु पऱ्यो। इभन कहिलेकाहीँ अब कस्तो हुन्छ भन्दाखेरि रुलको हिसाबले मार्केटको यस्तो हुन्छ रुल, डाउन ट्रेन्ड चलेको बेला यसरी चलिरहेको हुन्छ मार्केट।
मर्दैन नि त।
हाम्रो जहाँ पनि युट्युबमा जतिसुकै भिडियो हेरेको हुन्छौँ, मार्केटले यदि यही ठाउँमा टेस्ट गर्न आयो भने हामीले सेल गर्ने भन्ने हुन्छ होइन, त्यहीँ गर्छ भन्ने हुँदैन क्या। मार्केटले अलिक माथितिर जान्छ अनि त्यसपछि आउनु थाल्छ क्या, त्यही लेभलमा गर्छ भन्ने ट्रेन्डै चलेको।
मेरोमा नयाँ छ, छैन कि मेरोमा।
That's why हाम्रो म्याक्सिमम् सबको एसएल हिट हुने कारण त्यो भएर हो। यसको लागि चाहिँ अब टाइम लाग्छ, सिक्दै जानु गर्नु होइन।
अन्त मैले गरेको तर भएन कि मेरोमा एसकेएसै छैन।
अब अरू त मैले के भन्न सक्छु र, बट मार्केटले आफ्नो वे चाहिँ फलो गर्छ।
एकताल उसको बारेमा भन्नु न।
डाउन ट्रेन्ड हो भने डाउन ट्रेन्डै गइरहन्छ। त्यो रिभर्सल हुने भयो यस्तो उस्तो अक्रम बक्रम भन्ने चाहिँ अब त्यसको म चाँडै भिडियो लिएर आउँछु होइन। अलि भ्याएन, उहाँ सरलाई थाहा छ का रिजन मैले उहाँ सरलाई भनेको छु। ओके, अब चाँडै नै लिएर आउँछु कस्तो टाइममा चाहिँ मार्केटले ट्रेन्ड चेन्ज गर्न सक्छ भनेर होइन।
बट एनिवे सबैले देखिहाल्नु भयो, म केही इन्डिकेटर युज गर्दिनँ, कसैलाई इन्डिकेटर युज गर्नु पनि भन्दिनँ।
छैन मेरो पुगेको।
मार्केटको प्राइस फलो गर्ने, मुभमेन्ट हेर्ने, त्यसलाई मात्रै फोकस गरेर लिएर जाने हाम्रो काम।
एकताल यो सर ट्रायल एक्स के अरे स्टक ट्रायल स्टक उसको बारेमा भन्नु न एकदम।
के को बारेमा?
ट्रायल के अरे स्टक ट्रायल के भन्छ?
मैले
डेमोको बारेमा भन्नु खोज्नु sir.
Trailing stop.
भएन, के गरेर
Trailing stock sorry.
Trailing stop यस्तो हो, म ट्रेलिङ स्टप चाहिँ कसैलाई नि प्रिफर गरिहाल्दिनँ क्या।
तिनवटा मात्र
ट्रेलिङ स्टप चाहिँ कस्तो हो भन्दाखेरि, मानौँ तपाईँले यहाँ ट्रेड लिनुभयो, यो एउटा कुनै एउटा सर्टेन पोइन्टमा, अब जुम सिजनको टाइमिङ सकिन लागेको छ, एनिवे यो चाहिँ कुनै एउटा सर्टेन लेभलमा तपाईँले यो लेभलमा ट्रेड लिनुभयो, एसएल यहाँ राख्नुभयो त यही लेभलमा होइन।
जाँदैन होला।
अब तपाईँले चाहिँ ट्रेलिङ स्टपमा चाहिँ कति पोइन्ट्स राख्नुहुन्छ कि कति पिप्स राख्नु, लाइक एराउन्ड 500 पोइन्ट्स राख्नुभयो, त्यो भनेको 50 पिप्स भयो होइन। मार्केट यदि तपाईँको यहाँबाट 50 पिप्स मुभ भयो भने यो एसएल यहाँबाट मुभ भएर 50 पिप्स यहाँ जान्छ, आफै आफै मुभ हुँदै जान्छ, जति माथि गयो फेरि मुभ हुँदै जान्छ त्यति नै।
लाएर दुईवटा मात्र।
ए।
बट that means कि यदि 50 पिप्स गयो तपाईँको भोलि यतातिर आइदियो अरे मार्केट होइन, तपाईँको एसएल मुभ भएर यता आइदियो अरे, तपाईँको मार्केट फेरि तल आयो, त्यो स्टप लस अब तलतिर जाँदैन, यो हिट भइदिएर यदि फेरि मार्केट फर्क्यो भने त तपाईँलाई लस भयो नि त।
अनि किन अनि कति छ तिम्रो? 65?
सो म चाहिँ प्रिफर गर्दिनँ।
अनि खास मैले चाहिँ बुझ्न मात्रै लागेको सर, त्यो खास के अरे यसको।
ल सरहरू, जुमको टाइमिङ सक्यो होइन, म चाँडै अपडेट गर्छु जुमलाई पनि, अनि लङ टर्मको लागि बस्नु होला।
अँ, हुँदैन रहेछ, इराङ्गलमा हुन्छ
आजलाई यति नै, thank you है, अहिलेसम्म साथ दिनुभएछ। सबैलाई सेयर गर्नु, स्क्यामबाट बच्नु, अरू त के भन्नु है। Thank you.
हस् हस्, thank you.
Thank you, thank you sir.
भएन।